ओखलढुङ्गाको चिसङ्खुगढीको एउटा यस्तो क्रूर हत्या जसले गाउँ नै त्रसित बनायो, समातिए हत्यारा। प्रहरीका अनुसार काठमाडौँमा योजना बनाइयो अनि वृद्ध दम्पतिको हत्या गर्ने गिरोहलाई यसरी फन्दामा पारियो। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरे स्थित बोहरेमा भएको वृद्ध दम्पतिको क्रूर हत्याले सिङ्गो गाउँ नै त्रसित बनेको छ। 2082 माघ 12 गते राति 81 वर्षीय चन्द्र विक्रम राई र उनकी 80 वर्षीय श्रीमती चन्द्रमाया राईको आफ्नै घरभित्र लुटपाटपछि निर्ममतापूर्वक हत्या गरेको घटना पछाडि काठमाडौँमै योजना बनाएको खुलेको छ। प्रहरी अनुसन्धान अनुसार अभियुक्तहरूले काठमाडौँमा लुटपाट गर्ने योजना बनाएर ओखलढुङ्गा पुगेका थिए। राति करिब 10 बजे राई आफ्नै घरको दोस्रो तलामा खाटमा शिर कोडेर सुतिरहेका बेला मृत भेटिएका थिए भने उनकी श्रीमती चन्द्रमाया खाट छेउ भुइँमा शिर कोडेको अवस्थामा मृत अवस्थामा फेला परेकी थिइन्। बुढाबुढी मात्रै बस्ने घरमा बिहानसम्म ढोका नखुलेपछि छिमेकीले शङ्का गरी हेर्दा घटना बाहिर आएको थियो। घटनाको गम्भीरताका कारण कोशी प्रदेश कार्यालय र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको संयुक्त टोलीले अनुसन्धान थालेको थियो। थप अनुसन्धानका लागि प्रहरी ब्युरोबाट विज्ञ समेत टोली गएको थियो। अनुसन्धानका क्रममा प्रमाण र दोषीका आधारमा दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सोही गाउँका 34 वर्षीय धनबहादुर राणा मगर र एक 17 वर्षीय बालक छन्। प्रहरीका अनुसार उनीहरूले गाउँमा चिनिने डरले रातिको समयमा छानेर हत्या गरेका थिए र फर्कँदा फरक बाटो प्रयोग गरेका थिए। बस टिकट काट्दा समेत वास्तविक नाम ढाँटी फरक नाम प्रयोग गरेको खुलेको छ। उनीहरूलाई काठमाडौँको डल्लु र काभ्रे पलाञ्चोकबाट पक्राउ गरिएको छ। अभियुक्तहरूको डेराबाट राई दम्पतिले प्रयोग गर्ने मोबाइल, सुन जस्तो देखिने गहना, 159 थान रिचार्ज कार्ड नगद बरामद गरिएको छ। घटनास्थलबाट हत्यामा प्रयोग भएको कोदालो समेत प्रहरीले फेला पारेको छ। यसअघि पनि ओखलढुङ्गामा श्रृङ्खलाबद्ध हत्या भएपछि स्थानीय त्रसित बनेका छन्। शान्ति सुरक्षाको माग गर्दै स्थानीयले सुरक्षा पोस्ट स्थापना, कडा कारबाही र माग पुरा नभए निर्वाचन बहिष्कारसम्मको चेतावनी दिएका छन्। पूर्ण सुरक्षाको प्रत्याभूति नआएसम्म आन्दोलन जारी रहने उनीहरूको अडान छ।
पक्राउ मिति र स्थानमा चाहिँ मिति 2082 10 महिना 23 गते जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लो लखतीर्थ मार्ग स्थित अभियुक्तहरूको डेरा कोठाबाट र भूमिका लुटपाट गर्ने योजना बनाई अर्को अभियुक्तसँग काठमाडौँदेखि घटनास्थल गई हत्या तथा लुटपाटमा संलग्न प्रहरी संलग्न भई लुटपाट गरिएका दोषी प्रमाणका सामानहरू प्रयोग तथा व्यवस्थापन गरेको। दोस्रोमा चाहिँ नामतर 17 वर्षीय बालक एकजना, पक्राउ मिति र स्थान 2082 10 महिना 23 गते जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लो लखतीर्थ मार्ग स्थित अभियुक्तहरूको डेरा कोठाबाट र भूमिका पनि स्वयं लुटपाट गर्ने योजना बनाई अर्को अभियुक्तसँग काठमाडौँदेखि घटनास्थल गई हत्या तथा लुटपाटमा संलग्न लुटपाट गरिएका दोषीका सामानको प्रयोगहरूमा ल्याइएको। बरामद दोषी प्रमाणको विवरणमा चाहिँ घटनास्थलबाट मिति 2082 10 महिना 13 गते भएको बरामदमा हत्या एकमा चाहिँ हत्यामा प्रयोग गरिएको कोदालो थान 1, प्रतिवादीहरूको डेरा कोठाबाट मिति 2082 10 महिना 13 गते बरामद मृतक चन्द्रमा राईले प्रयोग गर्न गरेको मोबाइल थान 1, प्रतिवादीहरूले घटनाको क्रममा प्रयोग गरेको मोबाइल थान 2, घटनास्थलबाट लुटिएको एनटिसीको रिचार्ज कार्ड र रु 50को 64 थान, रु 100को 82 थान र एनसेलको रिचार्ज कार्ड रु 100को 13 थान गरी जम्मा थान 159। घटनास्थलबाट लुटिएको मृतकको कानमा लगाउने सुन जस्तो देखिने धातुको माडवाडी एक जोर र सिक्री थान 1, घटनास्थलबाट लुटिएको नगद रु 1000को दरको थान 12 र घटनास्थलबाट लुटिएको सिमाला 4 थान हामी बरामद गर्न सफल भएका छौँ। जिल्ला काभ्रे पलाञ्चोक पनौती नगरपालिका वडा नम्बर 4 पशुपति टोल स्थित प्रतिवादीहरूको आफन्तको डेरा कोठाबाट मिति 2082 10 महिना 24 गते बरामदमा चाहिँ मृतक चन्द्र विक्रम राईले प्रयोग गर्ने गरेको मोबाइल एक थान पनि हामी बरामद गरेका छौँ। यो अनुसन्धान कार्य तथा यो प्रगति विवरणमा हामीले टेक्निकल र म्यानुअल इन्भेस्टिगेसन गरेका छौँ, जसमा घटनास्थल सहित विभिन्न स्थानबाट दोषी प्रमाणहरू बरामद गरिएको छ। त्यसरी नै उल्लेखित घटनामा संलग्न दुईजना प्रतिवादीहरू पक्राउ गरिएको छ। लुटपाट गर्ने उद्देश्यले काठमाडौँमा योजना बनाई घटनास्थल गई घटना घटाएको बुझिएको छ र गाउँघरमा अन्य व्यक्तिहरूको पहिचान गर्छन् भनी रातको समयमा गई घटना घटाई रातको समयमा नै उक्त स्थान छोडेको देखिएको छ। र मिति 2082 10 महिना 25 गते पक्राउ प्रतिवादीहरूलाई सम्मानित ओखलढुङ्गा जिल्ला अदालत ओखलढुङ्गाबाट ज्यान सम्बन्धी कसुर, कर्तव्य ज्यान तथा डाँका चोरी शीर्षकमा मुद्दामा म्याद थप लिई आवश्यक अनुसन्धान कारवाही भइरहेको छ। Thank you, धन्यवाद।